त्यो डाँडामा गएर ओइ फलाना I love you भन्न मन छ।
ए हारे पछाडि गिभ अप म एक्सप्लेन गर्दै।
म त मलाई कोड्किरहेको थिएँ प्रेम गीत टूमा
यो घाम जुन नि चाहिँदैन मलाई, आकाश नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ।
यो घाम जुनी चाहिँदैन मलाई, आकाश नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ। I mean, I'm happy for him, but this, you know, get this,
Happy.
सकेर
you get this. Look. Yeah. Good. Baisakh, जेठ, वैशाख जेठ।
उसलाई 12वटा महिनै आउँछ कि आउँदैन सोध्नु नि पहिला सुरु।
ए थाहा छ, हेच नगर्नु न प्लिज। वैशाख जेठ जेठ असार प्रसाद प्रसादबाट।
ल भन त वैशाखदेखि।
प्रसादी।
ओके.
प्रसाद रे साम्राज्ञी हो जस्तो लाग्छ होइन। अनि त्यसपछि अरू को छ उसको साथी?
You, I'm happy.
म?
You are my friend, no?
Oh yes, म ए यही होला।
In the industry भनेको के?
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज मसँग नेपाली फिल्म इन्डस्ट्रीको तपाईँहरूले एकदम मन पराउनु भएको एकदम चर्चित जोडी हुनुहुन्छ, लभ स्टेसन नामक फिल्म लिएर आउँदै हुनुहुन्छ चैत्र 22 गते र अहिले उहाँहरूको डबिङ भइरहेको छ र हामी अहिले यही डबिङ भएकै ठाउँमा आइपुगेको छौँ उहाँहरूसँग छोटो मिठो कुराकानी गर्नको लागि। तपाईँहरूले मन पराउनु भएको जोडी, एकदम हिट जोडी, उहाँहरूले चाहिँ अहिले भर्खरै घाम जुन पनि चाहिँदैन भन्नुभएको छ। कसरी सर्भाइभ गरिरहनु भएको छ मलाई थाहा छैन, म उहाँहरूलाई नै सोध्नेछु होइन। फर्स्ट अफ अल त स्वागत छ यहाँहरू दुवैजनालाई, प्रदीपजी र जसिताजी।
Thank you so much.
हस्, thank you.
नमस्ते।
कसरी सर्भाइभ गर्दै हुन्छ? घाम जुन चाहिँदैन भन्नुभएको छ, माया भए पुग्छ, मायाले पनि पुग्छ।
होइन, अलि अगाडिसम्म चाहिँ लोड सेडिङ हुन्थ्यो, त्यही भएर चाहिन्थ्यो। अहिले त पुरा बत्ती आउँछ, अहिले त घाम पनि चाहिँदैन, जुन पनि चाहिँदैन होइन। दिनभरि रातभरि बत्ती आयो भएर नचाहेको अहिले।
जसिता के भन्नुहुन्छ जसिताजी, मायाले पुग्छ कि के लाग्छ?
अब लभ स्टेसनमा चाहिँ मायाले पुग्छ होइन, तर रियलमा चाहिन्छ भन्छु म।
ओके, लिलीबिली पछाडि लभ स्टेसन सेम जोडी रिपिट भएको छ होइन, कस्तो फिल भइरहेछ फेरि सँगै काम गर्न पाउँदाखेरि प्रदीपजीलाई कस्तो लागिरहेछ?
पुरा पार्ट टू गरे जस्तो भएर
सिक्वल गरेको
सिक्वल गरेर जस्तो सब त्यही होइन, त्यही भएर अब एक दुईजना छुटेकोहरूलाई पनि एउटा हामीले मल्टिपल आर्टिस्ट राखेर एउटा गीत खिच्दैछौँ, झन् पुरै कम्प्लिट प्याकेज हुन्छ नि।
हजुर हजुर, ओके, इन्ट्रेस्टिङ। जसिताजी के भन्नुहुन्छ, लिलीबिलीदेखि होइन लभ स्टेसनसम्मको यो जर्नी कस्तो रह्यो त?
जर्नी भनेपछि अब हुन्छ नि, एक्सपिरियन्स भनेपछि अब यति धेरै कुरा हुन्छ होइन, तर it's been a great experience for me होइन।
हजुर
नेपाली मुभी इन्डस्ट्रीले मलाई अहिलेसम्म एकदमै माया दिए हुन्छ नि, जसरी मैले एक्सपेक्टेसन लिएर आएको थिएँ त्योभन्दा बढी पाइरहेको छु होइन इन्डस्ट्रीबाट।
हजुर
र लिलीबिली र love station obviously it's completely different होइन, तर उहाँसँग फेरि हुन्छ नि अनस्क्रिन रिपिट भएको कारणले चाहिँ अब त्यो एउटा सजिलो नै भइरहेको छ भनौँ न मलाई चाहिँ होइन। एन्ड त्यही हो, it's been a great experience, रमाइलो राम्रो भइरहेछ अहिलेसम्म चाहिँ, पोजिटिभ नै छु भन्छु म अहिलेसम्म चाहिँ। यहाँ
ओके, लिलीबिली पछाडि होइन धेरै गसिपहरू पनि आयो, धेरै कन्ट्रोभर्सियल न्युजहरू पनि आए होइन, त्यसलाई कसरी ह्यान्डल गर्नुभयो जसिताजीले?
एक्चुली धेरै कुरा आयो होइन, तर म चाहिँ कस्तो छु भने I'm a very positive person. मलाई यस्तो कुराहरूले लिएर चाहिँ अब हुन्छ नि टेन्सन भन्नाले अब त्यो स्याड भएर चाहिँ बस्दिनँ कि, एकचोटि हेर्छु ठिकै छ भन्छु, रेस्पोन्स गर्दिनँ, म त्यस्तै छु होइन। And I feel like negative कुरा लिएर अब स्याड भएर अब हो के गरौँ के गरौँ भनेर बस्नु भनेको चाहिँ it's in a way you're letting yourself down, you're letting your fans down. जो जसले तपाईँलाई माया गर्नुहुन्छ उहाँहरूलाई नै let down गरे जस्तै हो कि। So it doesn't get to me at all, not even a percent. So त्यही भन्छु म चाहिँ।
प्रदीपजी कसरी लिनुहुन्छ? अब त बानी परिसक्नुभयो होला प्रदीपजी त।
नेगेटिभ चिजहरू त्यही हो, मलाई पनि त्यसै म सिरियसली लिँदै लिँदिनँ होइन, किनभने इन्टरटेनमेन्ट फिल्ड हो होइन, के गर्दाखेरि रमाइलो हुन्छ त्यही गर्ने हो, सबैजनाले त्यही गरेर आयो।
हजुर हजुर
त्यस्तो धेरै नेगेटिभली लिन्न। कुनै एकदम अफेन्सिभै छ अब त्यो चिज चाहिँ अडियन्सले पत्याउँदाखेरि चाहिँ मेरो इमेज मेरो उसमा असर गर्छ भने चाहिँ रियाक्ट गर्नै पऱ्यो होइन, होइन भने एउटा गसिपलाई गसिपमै लिमिट गरेर हान्छु। त्यही हो। अब उसको एक वर्षको डिप्लोमा कोर्स थियो होइन, काफिया फिल्ममा मैले अब हामीले सिकाएर सक्यो। अब यो लभ स्टेसन पछाडि कोर्स कम्प्लिट भएर फुल एक्ट्रेस भएर अनि आउट हुँदैछ।
ओके, हामीले रेलवे स्टेसन त सुनेको थियौँ होइन, यो लभ स्टेसन चाहिँ के हो?
लभ स्टेसन भनेको चाहिँ एउटा यस्तो जङ्सन, एउटा स्टेसन जहाँ चाहिँ लभको विषयमा लभ गर्ने ठाउँ भनौँ न होइन, लभ स्टेसन। अब तर फिल्ममा चाहिँ त्यो एउटा पब हो, एउटा लाउन्ज हो, जहाँ चाहिँ मेरो ब्यान्ड र मैले पर्फर्म गर्छु र त्यो ठाउँमा चाहिँ उहाँको एन्ट्री सँगसँगै हाम्रो लभको ट्रेन चाहिँ अगाडि बढ्छ। त्यही भएर चाहिँ त्यो स्टेसनको नाम चाहिँ लभ स्टेसन हो। रोकिन्छ पनि लभ स्टेसनमै, सुरु पनि लभ स्टेसनमै हुन्छ, अनि बिचमा ब्रेक पनि लभ स्टेसनमै हुन्छ, जे पनि हुन्छ लभ स्टेसनमै हुन्छ।
ओके, जसिताजीलाई म सोध्छु होइन, लभ स्टेसनमा के के भयो त थोरै?
ओ, लभ स्टेसनमा धेरै कुरा भयो एक्चुली। पहिला चाहिँ अब मेरो मुभीमा दुइटा बेस्ट फ्रेन्ड पनि छ होइन, फ्रेन्ड भनौँ न, बेस्ट फ्रेन्ड नै भनौँ एक्चुली। सो उहाँहरूसँग एउटा हुन्छ नि गर्ल्स डे आउट सपिङ यताउता हुन्छ, फेरि लन्च हुन्छ सँगै, then उहाँलाई भेट्छ, धेरै कुरा हुन्छ एक्चुली। एन्ड त्यही हो, रमाइलो पनि छ, सङ नै आउँछ होइन, लभ स्टेसनको एउटा छ सङ, त्यो पनि आउँदैछ। अनि हजुरहरूलाई आइडिया धेरै हुन्छ त्यसपछि चाहिँ, अनि ट्रेलर आएपछि चाहिँ धेरै कुरा थाहा एक्ज्याक्टली। तर अहिले हाम्रो ट्रेलर नआएको भएर we Khan say much के है, भन्नाले अब अलिकति सरप्राइज होस् अडियन्सहरूलाई भन्ने हुन्छ नि त, तर त्यही हो।
भर्खरै गीत पनि रिलिज गर्नुभयो, घाम जुन चाहिँदैन भनेर भन्नुभयो होइन, यो गीत थोरै हाम्रो अडियन्सहरूको लागि थोरै गाइदिनु न दुवैजनाले।
यो घाम जुन नि चाहिँदैन मलाई, आकाश नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ। यो ज्योति नि चाहिँदैन मलाई, मोती नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ।
लिलीबिलीमा चाहिँ होइन प्रदीपजीले मेरो लागि कुनै केटीले गीत गाइदियो हुन्थ्यो भनेर भन्नुभएको थियो, अहिले आफै गीत गाउनु थाल्नु भएको छ लभ स्टेसनसम्म, कसैले नगाइदिएर हो?
मैले भने जस्तो नगाइदिएर अनि त्यसपछि यसो यस्तो चाहिँ गाउनु पऱ्यो भनेर।
मैले ट्राई त गरेँ नि होइन, म यस्तो गीत गाउँछु भनेर लिलीबिलीमा, तर अब it didn't work I guess.
Is it love
अहिले
खतरा सिङ्गर है, पुरै इम्प्याक्ट त परेछ लभ स्टेसन।
कसरी मान्दैन।
जसिताजीले चाहिँ होइन प्रदीपजीको लागि कुनै एउटा उहाँकै एकदम फेमस गीत डेडिकेट गर्नु पर्यो भने कुन गीत डेडिकेट गर्नुहुन्छ उहाँलाई?
म त अलपत्रै पर्छु।
उहाँकै गीत भन्नुभएको? उहाँलाई ए घुम्न जाऊ है इन्जिन गाडीमा गर्थेँ म। हजुर, त्यो भन्छु।
के भन्नुहुन्छ त?
भन्नु भुलेछु मैले।
मैले तिमीमै टोलाइरहँ भन्छ मेरो आँखा, के माया यही हो, is it love, त्यही भन्छ, त्यो गीत गाइदिन्छ।
Thank you so much. Okay, back to love station होइन, लभ स्टेसनमा एकदमै राम्रो केमिस्ट्री देखेको छ दुवैजनाको। यो केमिस्ट्री चाहिँ पहिला लिलीबिलीबाट होइन अहिले यहाँसम्म आइपुग्दा एकदम सजिलो भएर देखिया हो त्यो केमिस्ट्री?
हजुर, त्यो आइएससी फर्स्ट इयरमा केमिस्ट्री सबै पढायो भएर अहिले यो आइएससी सेकेन्ड इयरमा आइपुग्दाखेरि चाहिँ अलिक सजिलो भएको। हजुर।
या एक्चुली अनेस्टली भन्दाखेरि हो, एउटा कम्फर्ट जोन चाहिँ हुन्छ नि, इजियर हुँदो रहेछ क्या अझै, अनि त्यही भएर अनि we are like good friends.
लिएर
या त्यही।
यहाँहरूको चिनजान भएको कति भयो? अलमोस्ट 2 इयर्स भइसक्यो है?
छैन होला, हामी सुटिङ कहिले नोभेम्बर डिसेम्बरमा गरेको होइन, अनि लिलीबिलीकै बेलामा भेट भएको हो, अनि त्यस पछाडि एक वर्ष भयो होला सायद, 1.5 वर्ष जति।
इयर भयो होला, इयर एन्ड हाफ मेबी,
ओके, यति धेरै टाइम स्पेन्ड गर्नुभयो होइन, एकअर्कालाई मजाले चिन्ने अवसर पनि पाइसक्नुभयो लिलीबिलीदेखि लभ स्टेसनसम्ममा होइन। त्यही भएर म चाहिँ अब यहाँहरूसँग एउटा गेम खेल्छु, क्वेसनहरू सोध्नेछु, एकअर्कालाई कतिको चिन्नुहुन्छ भनेर। रेडी हुनुहुन्छ होइन त्यसको लागि? म प्रदीपजीलाई चाहिँ जसिताजीको बारेमा सोध्नेछु र जसिताजीलाई प्रदीपजीको बारेमा, र आजै टेस्ट हुन्छ कतिको एकअर्कालाई चिन्नु हुँदो रहेछ भनेर।
म त जे भने पनि होइन मिलेन भनिदिन्छु।
कतिको मिलाउनुहुन्छ होला जसिताजीले प्रदीपजीको बारेमा?
I don't know. We'll see अब।
ओके, फर्स्टमा कसलाई सोधौँ?
उहाँलाई सोध्नुहोस्।
लेडिज फर्स्ट गरौँ।
Ladies first.
Okay.
म जहिले पनि त्यही भन्छु है, ladies are always first.
ल ल।
प्रदीपजीको birth date?
March 10.
Yes, right answer. एउटा मिलाउनु भयो होइन, फर्स्ट चाहिँ मिलाउनु भयो। ओके, उहाँको बर्थ प्लेस कहाँ होला, कहाँ जन्मिनु भएको होला प्रदीपजी?
यही हो, ललितपुर।
कुन ठाउँ?
ललितपुरमै हो, अब कहाँ एक्ज्याक्टली त थाहा छैन मलाई, ललितपुरमा चाहिँ हो होइन? होइन हो, एक्ज्याक्ट चाहिँ थाहा भएन।
ललितपुर।
म अब म काठमाडौँको होइन, त्यो थाहा, but then that's not an excuse होइन, तर ललितपुरको त्यति थाहा छ।
ए ओके। प्रदीपजीले चाहिँ होइन 9-10 इयर्सको हुँदा होइन नेपाल वानमा एउटा सो गर्नुभएको थियो सानो हुँदा, त्यो सो के थियो थाहा छ कि छैन जसिताजीलाई?
थाहा भएन नि त।
मलाई नै थाहा भएन।
उहाँलाई थाहा थाहा छ।
भएको, तर उहाँले होइन योभन्दा अगाडि लिलीबिलीको टाइममा इन्टरभ्यू दिँदाखेरि जसिताजीकै अगाडि भन्नुभएको थियो।
I don't have a good memory power.
तर कस्तो भन्नाले सुन्नु हुँदो रहेछ उहाँलाई।
होइन, सुन्छु, I'm a really good listener, तर याद भएन, सरी। के भन्नु नि त हजुरले?
बुढाबुढीको हल्ला खल्ला
के बुढाबुढीको हल्ला चकचके चकचके केटा
चकचके।
प्र्याङ्क गर्ने प्रोग्राम थियो एउटा, त्यो
म।
Now I remember, चकचके क्या।
चाहिँ चकचके भन्ने एउटा सेगमेन्ट थियो, मन्डे मन्डे आउँथ्यो। बुढाबुढीको हल्ला खल्ला भन्ने चाहिँ होल विकभरि आउँथ्यो, त्यस्तै थियो।
हजुर। अनि 9-10 वर्षको हुँदा क्यामेरा फेस गर्न कस्तो नर्भस हुनु भएन त्यो बेला?
त्यो यस्तो प्रोग्राम हो कि त्यो क्यामेरै फेस गर्नु पर्ने, त्यो क्यामेरा लुकाएर राखेको हुन्थ्यो होइन, अब कुनै गाडीभित्र, कुनै पसलभित्र, कुनै कहाँ होइन, त्यसरी त्यो हिडन क्यामेराहरू हुन्थ्यो नि त।
हजुर हजुर।
अनि त्यही भएर सजिलो भयो, क्यामेरा फेसै गर्नु परेन।
कतिको चकचक गर्नुहुन्थ्यो?
म त्यो प्रोग्राममा मलाई पठाएको नै स्कुलभरिकै सबैभन्दा चकचके भएर त्यो मेरो खुबी, त्यो खुबीले गर्दाखेरि चाहिँ पठायो मलाई।
रेकर्ड राखिदिनु भएको रहेछ। ओके, एउटा र एउटाको आधी मिलाउनु भयो जसिताजीले होइन, एउटा चाहिँ मिलाउनु भएन। ओके, नेक्स्ट रहेको छ उहाँको एकदमै हिट सिरिज हुन्छ नि प्रेम गीत 2, कुन महिनामा रिलिज भएको थियो थाहा छ कि छैन?
उहाँलाई थाहा छैन त्यो, मलाई झन् म
थाहा छ होला उहाँलाई त,
मलाई थाहा छ।
सिरिजमा प्रेम
भनिराख्नु भएको हुन्छ प्रमोसनमा यो महिना।
हो नि,
गीत टू, प्रेम गीत टू कहिले रिलिज भएको? 2017, no sorry, 16, 2000।
कुन महिनामा? कुन महिनामा? महिना गेस गर्नु न।
God,
गर्मी महिनामा हो,
पानी पर्ने महिना।
पानी पर्ने महिना।
अहिले के हो?
ठिक छ, ठिक छ होइन।
पानी पर्ने महिना चाहिँ गेस गर्नु न। चैत्र
वैशाख, वैशाख जेठ, वैशाख जेठ।
उसलाई 12वटा महिनै आउँछ कि आउँदैन सोध्नु नि पहिला चाहिँ।
ल महिना
ए, थाहा छ, हेच नगर्नु न प्लिज। वैशाख जेठ, जेठ असार।
ल भन त वैशाखदेखि।
होइन,
थाहा छैन। I give up, I don't want to.
साउन।
सानो हो, ओके।
साउन 13, 13,
पानी पर्ने महिना चाहिँ हामी साउन
अब मलाई कहाँ थाहा हुन्छ नि?
साउन 13 थियो होइन?
13 हो।
हो।
How would I know?
त्यही भएर कतिको कतिको थाहा छ भनेर।
I'm really bad at I'm really bad at this.
Okay, अब त थाहा पाउनु भयो नि नेक्स्ट टाइमको लागि।
Yeah, साउन 13 अनि चकचके।
ओके, उहाँले कुन कलेजबाट होइन, उहाँले कुन कलेजबाट आफ्नो +2 गर्नुभएको थियो?
I know the university, Tribhuvan University, त्यो चाहिँ थाहा छ होइन, but then I don't know.
Tribhuvan University कहाँ हुन्छ? प्लस टू पनि त्रिभुवन युनिभर्सिटी हुन्छ।
होइन, I know the university भनेको, I don't know the college भने, I don't know the, थाहा छैन नि त।
प्लस टूमा कसरी म त्रिभुवन टियुमा म पढेकै छैन।
पढ्यो नि तपाईँ? यो फेसबुक सेज म पनि अब थाहा छैन एक्चुली, I don't होला, थाहा भएन, मैले देखेको नि त्यो।
ए हो र? होइन, त्यो फेक Facebook होला।
प्रसादीबाट हो है, प्रसादीबाट गर्नुभएको।
हजुर, प्रसादी एकाडेमीबाट।
Wow, I'm getting to know you.
थाहा पाउनुभयो नि आज।
ठिक छ,
प्रसादबाट, ओके।
ओके, प्रसादी। ओके,
प्रसाद रे।
प्रसाद भइसक्यो।
प्रसाद।
ओके, अब क्वेसन प्रदीपजीलाई म सोध्छु। जसिताजीले कतिवटा, एउटा 1.5, एउटा र एउटा आधी मिलाउनु भयो।
फेल खायो, फेल खायो।
फेल।
ल,
You will fail, हेर्नु न, के थाहा छैन।
उहाँले मार्क्स लिइसक्नुभयो। ओके, अब जसिताजीको सोध्छु है त। जसिताजीको बर्थ डेट यो त थाहा होला।
यो चाहिँ मलाई कसरी थाहा भयो भने पहिला म एक्सप्लेन गरिहाल्छु।
हजुर।
हिजो कि अस्ति भर्खर एउटा फिल्मको रिलिजको घोषणा भएको थियो होइन, अनि त्यसपछि ए यो त मेरो बर्थडेमा परेछ भनेर भन्यो होइन।
ओ
ए ओके,
अब त्यहाँबाट बुझेअनुसार जेठ 3 गते हुनसक्छ उसको बर्थडे।
हो
right answer.
हो कि?
Okay, birth place, उहाँको birth place.
Birth place Pokhara I guess.
Right answer. दुइटा मिलाउनु भयो। उहाँको बेस्ट फ्रेन्ड होइन, इन्डस्ट्रीबाटै उहाँको बेस्ट फ्रेन्ड को होला?
एउटा ऊ अल the time हुने भनेको डिजाइनर छ, ड्रेस डिजाइनर रसना होइन। उसको साथी त्यति धेरै छ जस्तो लाग्दैन। अब अहिलेको रिसेन्ट उसको जिग्री साम्राज्ञी हो जस्तो लाग्छ होइन। अनि त्यसपछि अरू को छ उसको साथी?
You, I'm helping.
म?
You are my friend, no?
Yes, म ए यही होला, गोविन्दै होला।
In the industry भनेको के? Going sir, yeah.
या त्यही होला, यही 3-4 जनाको सर्कलमध्येको कोही हुनुपर्ने हो
Producer, director पनि मेरो चाहिँ
राइट आन्सर मिलाउनु भयो है।
कि कुन चाहिँ रहेछ?
उहाँले साम्राज्ञी भन्नुभएको थियो, मिलाउनु भयो जे होस्।
ए हो, ए स्योर, या
इन्डस्ट्री भन्नाले अब मुभिजमा चाहिँ
धेरैजनाको नाम लिनुभएको थियो।
साम्राज्ञी could be. अस्ति भर्खर फोटोसोटो पनि आइरहेको थियो दुई चार।
फ्रेन्ड, बेस्ट फ्रेन्ड भन्दा नि friend, she's a good friend.
A
okay, भनेपछि तिनटै मिलाउनु भयो।
3 आयो।
वा, एकदमै धेरै। अब अरू पनि छ अझै बाँकी छ।
यो यसको म एक्सप्लेन गर्छु, यो गुण चाहिँ स्टडी स्मार्ट not hard भन्छ नि होइन। अब यसमा मैले दुईवटा त मैले गेसै, दुईवटा त मैले गेसै गरिदिएँ।
जसिताजीको फेस कस्तो डाउन भयो।
अस्ति भर्खर उसले जेठ 3 भनेको थियो, त्यो बस्यो। अनि साम्राज्ञीसँग रिसेन्टली अलिक धेरै टाइम स्पेन्ड गरिरहेको छ, त्यो बस्यो। अरू पनि छ क्वेसन बाँकी के के छ? ए ठिक छ, तर जितिसकेँ मैले 1.5 3 भनेपछि त डबलले जितिसकेँ मैले।
बाँकी छ क्वेसन। होइन होइन, त्यही पनि अझै अझै हेरौँ न कतिको थाहा रहेछ।
ल ल,
ओके, उहाँले चाहिँ होइन युके डान्स फेस अफमा कुन गीतमा त्यो भिडियो पुरा युके डान्समा उहाँले चाहिँ डान्स अफमा चाहिँ होइन उहाँले एउटा गीतमा नाच्नु भएको थियो, त्यो एकदम भाइरल भएको थियो होइन, युट्युबतिर पनि आइरहेको थियो।
face off, dance off, dance off.
कुन गीतमा नाच्नु भएको थियो?
अब के अरे त्यो रामलीला फिल्मको गीत हो होइन?
होइन,
होइन, रङ्ग लगाने यस्तो टाइपको केही गीत हो क्या, किनभने हामीले उसलाई त्यो सेलेक्ट गर्नु अगाडि नै त्यो उसको फुटेजहरू हेर्दा।
म हिन्ट पनि दिन्छु बरु, शाहरुख खान हुनुहुन्छ त्यो गीतमा।
देवदास, शाहरुख खान भएको कुन गीत रे अडिसनको?
अडिसनको कुरा गरेको होला उहाँले।
त्यो जुन भिडियो चाहिँ आएको थियो नि युट्युबमा, उहाँले पिङ्क कलरको ड्रेस लाएर नाच्नु भएको छ मजाले।
अँ अँ युट्युबमा मैले हेरेको थिएँ त्यो भिडियो। हो हो, अँ एकछिन मैले कस्तो बिर्सेछु, के रहेछ त्यो, एकछिन मलाई याद आउन सक्छ। शाहरुख खानको पास जितिसक्यो, यसै जितिसक्यो, उसै जितिसक्यो, अब के मिहिनेत गरेर आयो।
जसजीले पनि भन्दिनँ थोरै यो गीत गाएर
मैले देखाएको छु त्यो।
लड्का बडा अन्जाना
ए
जाना हे, यही गीत नाच्नु भएको
है।
ए हो,
थियो। यो भिडियो हेर्नु भएको छ कि छैन?
मैले हेरेको छु उसको, किनभने युट्युबमा त्यो दुई तिनवटा थियो होइन, लिलीबिलीभन्दा अगाडि हेरेको छु, तर याद भएन गीत मलाई।
हजुर, ओके। अब एउटा एकदमै फन्नी क्वेसन छ है त, भन्नाले यस्तो याद गर्नुभएको छ कि छैन हेरौँ है त, कतिको याद गर्नुभएको रहेछ। जसिताजीले चाहिँ होइन त्यो यही घाम जुन जुन गीत छ नि त्यसको लास्ट सर्ट याद छ कि छैन, त्यो सनसेटवाला बोटमा, त्यसमा कुन ड्रेस लाउनु भएको छ, कुन कलरको ड्रेस?
ए त्यो त मलाई टेन्सनै छैन, किनभने त्यो होल डेको सुटिङमा एउटै ड्रेस हो, त्यो दिन चेन्जै भएको छैन।
This is not fair के उहाँको चाहिँ पुरा चाहिँ कलेज रे यो रे त्यो रे, त्यो त भएन।
सजिलो सजिलो होला, यता हाम्रो इन्टरनल सेटिङ थियो नि त अब होइन, ए हारे पछाडि गिभ अप गर्नु।
I don't want to play this game है। What is this? म त मलाई कोट के लाग्थ्यो प्रेम गीत टूमा, लिलीबिलीमा ब्लू पनि आएको थियो।
म एक्सप्लेन गर्दै, ब्लू कोट थियो मेरो, उसको रेड रेड टाइपको ड्रेस थियो।
एक्ज्याक्टली, यो त भएन नि त, कहाँ सब मिले रहेछ।
भइसक्यो, पास जितिसकेँ मैले।
कस्तो थियो अरे, कस्तो कलरको भन्नुभयो?
रेड रेड टाइपको,
रेड रेड होइन, रेडै थियो,
अँ रेडै थियो, रेडै थियो,
फेरि त्यो ब्यालेन्स गर्नलाई भन्नु हो कि
रेड रेड टाइपको, रेड रेड टाइपको ब्लू कलर देखिने।
रेड रेड टाइपको रेड चाहिँ।
यो भित्रभित्र त्यस।
अँ
होइन, भित्रभित्र केही छैन होइन, मैले ठ्याक्क
सेटिङ हाम्रो तिम्रो पो अहिले चिन्जान भयो, हाम्रो अहिलेको चिन्जान हो होइन, झन् या झन् झन् न्युज फिल्मीको साउजीसँग अहिलेको चिन्जान हो हाम्रो।
Hey, I met her in पहिला सूत्रमा।
प्रेमी वानभन्दा अगाडिदेखिको चिन्जान, स्केपदेखिको चिन्जान, अनि तिमीले अहिले आएर जित्न सक्छौ कहीँ होइन।
झोल हो यो
म एसएलसीमा त मलाई एकदम त्यो ल ठिक छ अहिले नजाऊ,
झोल।
चिट गर्नुहुन्थ्यो
चिट त होइन, यस्तो यस्तो क्वेसन आउँछ भनेर हामीलाई टिचरले हिन्ट दिन्थ्यो होइन, अनि जिस्केको।
क्या भन्ने। Okay, Pradeepji is the winner होइन यो गेमको चाहिँ। कस्तो लागिरहेको छ जसिताजी फेसले नै reaction?
I mean, I'm happy for him, but there's,
happy.
तर यसमा खुसी हुने कुरा पनि छ नि त, किनभने बेसी जान्नु हुँदो रहेछ प्रदीपजीले, कति याद गरिराख्नु भएको रहेछ भन्ने कुरा पनि छ नि त।
भित्र it was easy. The questions were too easy for him. के
तर अब दुःख चाहिँ यत्रो
होइन, अलिक गाह्रो गाह्रो पनि थियो।
दिएन।
जितेर लास्टमा के पाउने हो होइन, अहिलेसम्म केही।
You get this.
अब यो interview सकेर
You get this. Yeah.
जसिताजीलाई चाहिँ होइन लिलीबिलीको टाइममा त भोइस तपाईँको थिएन त्यो बेलामा होइन, अरूकै भोइस थियो त्यसमा, र फर्स्ट मुभीमै आफ्नो भोइस थिएन, त्यो के थियो आफ्नै त्यही हजुरकै विचार थियो कि त्यो कि त्यही नगरौँ भन्ने टाइपको के थियो?
होइन, अनेस्टली भन्दाखेरि होइन, जब त्यो लिलीबिली आउने बेलामा नि ट्रेलरको चाहिँ मेरो आफ्नो भोइस हो होइन, अनि मन पराउनु भएको थियो एकदमै।
ट्रेलरमा त तिम्रो थियो,
हजुर
अनि मेरो एक दिनको पनि मैले गरिसकेको थिएँ होइन, भन्नाले इन्टरभलसम्म गरिसकेको थिएँ। पछि नेक्स्ट डेमा चाहिँ मेरो घाँटीको प्रब्लम भएपछि चाहिँ अलिक रुगा खोकी पनि बिरामी भइरहेको थिएँ।
हजुर
I think there are many videos, अनि मजाको टिभीसँग नि छ भिडियो होइन, अनि गरेको थिएँ, तर पछि बिरामी भएर चाहिँ गर्न पाएन होइन।
हजुर हजुर
फेरि एकदम रस थियो त्यो बेलामा।
एन्ड then अनि फेरि I don't know कुन चाहिँ अब अनलाइन न्युजहरू होइन, but then few were saying अब नेपाली बोल्न आएन के के भनेर न्युज बनिरहेको थियो होइन, in a very negative way होइन, तर त्यसरी कुनै कुनैमा आएको थियो कि होइन।
हजुर हजुर। होइन, नेपाली त मजाले बोलिराख्नु भएको थियो इन्टरभ्यूहरूमा पनि।
अनि अब अडियन्सहरू चाहिँ अब बोल्न आउँदैन, अलिकति त्यस्तो रेस्पोन्स आएको थिएन। तर अभियसली मलाई पनि अब आफ्नो भोइस छैन भनेपछि अब हेर्ने बेलामा नि मलाई पनि कस्तो कस्तो हुन्छ नि त, अब अनकम्फर्टेबल नै हुन्छ भनौँ न।
हजुर
अब आफूले कसरी बोलेको छ, कसरी एक्सप्रेस गरेको छ होइन, त्यो टाइममा त्यो म्याच हुन मलाई मात्रै थाहा हुन्छ कि अब अडियन्सहरूले चाहिँ they are just watching the movie होइन, मलाई थाहा हुन्छ।
हजुर।
त्यो भएर अनि ठिकै छ, तर there is no regret होइन, मुभी did well, मेरो एप्रिसिएसन पायो होइन, I'm happy with that. तर अहिले त्यही हो, अब के अरे लभ स्टेसन गर्न पाएको छु होइन। उज्जवल सर हाम्रो director, he's been very calm, relax, सुस्तरी मलाई सिकाउनु भएको छ, धेरै कुरा सिक्दैछु पनि मैले होइन। So I'm very grateful. त्यही हो, अहिले रमाइलो भइरहेछ, मलाई चाहिँ एकदमै मनपर्छ।
यो मुभीमा चाहिँ फुल्ली जसिताजीकै भोइस हुन्छ, एकदमै स्विट भोइस। त्यो एउटा डाइलग थियो नि, ऊ त्यो डाँडामा छ, एकचोटि भनिदिनु न
फेरि ब्याक टु ऊ त्यो पहाड के अरे, ऊ त्यो डाँडामा गएर ओइ फलाना I love you भन्न मन छ
डाँडामा। किन मैले यो किन भन्न लागेको भन्दाखेरि चाहिँ यो डाइलगले जसिताजीले एकदम चिनाएको थियो कि, यही डाइलग एकदम फेमस भएको थियो, त्यही
त्यो टिकटकमा
टिकटकमा।
भएर
त्यो कस्तो भने अब सायद बाहिरको भएर होला, उसलाई छिटो छिटो एलर्जी भइहाल्ने होइन, अनि अल्टरनेटली गरिरहेको छौँ अहिले पनि हामी।
पानीहरू सुट नगरेर।
अहिले जस्तै आज डबिङ गऱ्यो, भोलि ब्रेक गऱ्यो, फेरि डबिङ गऱ्यो, फेरि ब्रेक गऱ्यो, त्यसरी काम गरिरहेको छ क्या। अनि लास्ट टाइम पनि त्यस्तै थियो, प्रब्लम थियो। अनि के गर्नु त, वेट गर्ने कि भन्दाखेरि अब त्यो रिकभर हुनलाई कहिले टाइम लाग्ने हो भनेपछि नि सब्सटिच्युट प्लान गरेको। फेरि एकदम रस थियो त्यतिखेर, हामी अप्रिलमा फिल्म रिलिज थियो, फेब्रुअरीसम्म सुटिङ भइरहेको थियो हाम्रो होइन, अनि टाइम कम थियो। फेरि अप्रिलको 13मा रिलिज थियो भने हामी 10 कि 4तिर चाहिँ जापानमा सो पनि थियो होइन। अनि त्यो कारणले गर्दाखेरि पनि त्यो वेट गर्न सकेन। तर अहिले चाहिँ हामीहरूले पुरै टाइम लिएर अल्टरनेट डेज गरेर काम गरिरहेको छौँ।
जसिताजीलाई होइन मैले पर्सनली सोध्न चाहेको क्वेसन चाहिँ, यति राम्रै हुनुहुन्छ होइन, एकदमै गोर्जियस लुकिङ हुनुहुन्छ नि त, एकदमै ग्ल्यामरस देखिनुहुन्छ, at the same time cute पनि देखिनुहुन्छ, यसको राज के हो?
यसको राज के पनि होइन त्यसो त, I don't know.
आज खोलिदिनु पर्यो। के गर्नुहुन्छ हुन्छ नि, डेली रुटिन के छ skin केयरको?
A like skin, that's the thing है। म मेरो रिसेन्टली पनि हाम्रो यो सङ के अरे यो घामजुनको भेटनाममा थियो हामी होइन, भेटनामबाट डाइरेक्ट आउने बेला मेरो स्किन एलर्जी भएर नेपाल त्यो क्लाइमेट चेन्ज भइगयो नि त, अब गर्मीबाट चिसो आइपुग्यो अनि एकदम बिग्रेको थियो क्या मेरो स्किन।
हजुर हजुर
एन्ड then मेरो चाहिँ कस्तो प्रब्लम छ भने स्किन केयरै मेरो छैन कि, रुटिनै छैन एक्चुली।
हजुर
मैले के गर्छु भने सिम्पल मेकअप पुस्छु, मुख धुन्छु, एउटा एलोभेराको लोसन लाउँछु, I go to sleep हुन्छ नि।
हजुर,
अरूहरूले अब स्किन केयर भनेर एकदमै फलो गर्छ, मेरो त्यस्तो केही पनि छैन अनेस्टली।
भनेपछि एलोभेरा जेल हो एउटा।
एलोभेरा जेल अनि लोसन मात्र हो मेरो, अरू केही पनि छैन। अनि पानी खान्छु, धेरै पानी खान्छु।
प्रदीपजीले होइन कहिलेकाहीँ भन्ने गर्नुभएको छ कि छैन उहाँलाई? किनभने उहाँ एकदम राम्रो मेकअप पनि गर्नुहुन्छ, म उहाँको इन्स्टाग्राम फलो गर्छु होइन, एकदम राम्रो मेकअप गर्नु, कहिलेकाहीँ मेरो गरिदेऊ भनेर भन्नुभएको छ कि छैन?
I have done your makeup लाइक टाइम के अरे मुभीको टाइममा कुन कहिले हो टाइममा artist
छैन त्यस केमा, तर त्यस्तो म आफै पनि त्यति हेभी मेकअप गर्ने टाइपको मान्छे भएन।
हल्का फुल्का
he doesn't wear makeup.
त्यस्तै छ।
मेकअप नगर्दै यति ह्यान्डसम, यो नेचुरल ह्यान्डसम हुनुको राज के हो त?
यो चाहिँ अब
के खानुहुन्छ?
यो चाहिँ म खास केही पनि खाँदिनँ, त्यो भएर पनि भेज भएर होला।
भेज भएर होला, भेजको जहिले नि plus point.
ए ओके ए ओके ओके ओके। जसिताजी होइन, प्रदीपजीको लुक्स वाइज तपाईँलाई के मनपर्छ एकदमै धेरै उहाँको?
Looks wise
हजुर, उहाँको अपियरेन्समा हेर्दा होइन एकदमै के Smile
I like his smile. He is a happy guy.
Person.
हाँसिराख्नु, हजुर हाँसिराख्नुहुन्छ जस्तो चाहिँ एउटा राम्रो लाग्छ स्माइल।
ए ओके। प्रदीपजीलाई यही क्वेसन, जसिताजीको होइन लुक्स वाइज एकदम सिरियस भइसक्नुभयो।
होइन त्यो टाउको दुखिरहेको छ नि त, त्यही भएर त्यो I'm just trying to focus के।
के लुक्स वाइज
हजुर, के मनपर्छ जसिताजीको एकदमै?
होइन, टाइम एन्ड अगेन सेम क्वेसनहरू आइरहेको हुन्छ। सो the answer is आँखा, किनभने फर्स्ट अफ अल हामीले एज अ एक्टर पनि एक्सप्रेसिभ हुने नहुने आँखाबाटै हो होइन, हेर्दा कुरा गर्दा जे गर्दा पनि आँखा हो।
ए ओके।
अनि त्यसपछि मोस्ट प्रोबेबली धेरैजनालाई उसको आँखा नै राम्रो लाग्छ होला, किनभने कमेन्टहरूमा पनि आँखाको तारिफ भइरहेको कुराहरू देखिरहेको हुन्छ।
प्रदीपजी, जसिताजी एकदमै रमाइलो कुराकानी भयो होइन, धेरै कुरा सेयर गर्नुभयो आज लभ स्टेसनको, हामीलाई टाइम दिनुभयो कुराकानी गर्नुभयो, त्यसको लागि thank you so much. र बाँकी अरू कुराकानी र अरू गेम्सहरू हामी अबको आउने इन्टरभ्यूहरूमा ट्रेलर रिलिज भए पछाडि होइन धेरै कुराकानी गर्नेछौँ।
या thank you तपाईँहरूको टाइमको लागि पनि। त्यस्तो अब के हामीले अडियन्सलाई केही भन्नुपर्ने हो?
चैत्र 22 गते प्लिज।
त्यही त, तपाईँले लास्टमा के अन्तिममा केही भन्नुपर्ने छ कि भन्नु भएन? अनि म चाहिँ यो प्रोग्राममा चाहिँ भन्नुपर्ने हो कि?
म भन्छु नि त, अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो प्यारो दर्शकहरूलाई जसले प्रदीप खड्का जसिता गुरुङको इन्टरभ्यू कहिले लिनुहुन्छ भनेर कतै सोधिराख्नु भएको हुन्छ होइन, मलाई पर्सनली मेसेज पनि आउने गर्छ प्रदीपजी जसिताजीको इन्टरभ्यू चाहियो भनेर।
ए हो र
म उहाँहरूलाई अब फाइनली होइन यो इन्टरभ्यू काटेर रेडी भए पछाडि पठाइदिनेछु, इनबक्स गरिदिनेछु। के भन्नुहुन्छ उहाँहरूलाई?
है, त्यही म त्यो क्वेसन नआएर अलिक कन्फ्युज भएर त्यसमा भन्ने सिस्टम छ कि छैन भनेर। त्यही thank you so much. चैत 22मा हाम्रो अब लभ स्टेसन आउँदैछ, अहिले घामजुन भन्ने गीत आइसक्यो, अब अलमोस्ट 39-40 डेजको मात्र छ रिलिजको लागि। अनि अहिले डबिङ सकिन साथ अब हामी फुल प्रमोसनमा लाग्दैछौँ। आशा गर्छु तपाईँहरूले विगतमा जस्तै साथ दिनुहुन्छ, लिलीबिललाई जसरी माया गर्नुभएको थियो त्यसरी नै अहिले हामीलाई हाम्रो लभ स्टेसन फिल्मलाई पनि माया गर्नुहुन्छ होला। त्यही हो, looking forward for your support always. Thank you.
हजुर त्यही हो, चैत्र 22 गते आउँदैछ लभ स्टेसन। अब हाम्रो नेक्स्ट ट्रेलर आउँछ, सङ्ग्सहरू छ अझै होइन। सो या होपफुली हजुर आएर हेरिदिनुहुन्छ भन्ने आशा राख्दछु। Thank you so much.
Thank you जसिताजीलाई get well soon भन्न चाहन्छु होइन, एकदम छिटो निको होस्।
Thank you so much.
हस्।